नानीहरू निन्द्रामा चुप चुप, अब थप्पडी बज्यो, तेरो आमा नाच्छ ए थचके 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 थचके। त्यहाँबाट बुढीले भन्यो क्या, ए है यो बुढाले त राति 12 बजीसम्म के साह्रो दुःख दिएको, त्यसो नभन, मलाई खाना देऊ। दिँदैनौ, देऊ, नत्र आफै पस्केर खान्छु।
नन्द सरको यो बोली एकदम लामो भयो, हामी त आधा भोट त घटाउँछौँ भन्नुभयो क्या। त्यसले गर्दाखेरि बरु बिच बिचमा दिनुहोस् रे होइन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
Nand सरको यो बोली एकदम लामो भयो, हामी त आधा भोट त घटाउँछौँ भन्नुभयो क्या। त्यसले गर्दाखेरि बरु बिच बिचमा दिनुहोस् रे होइन। होटेलको नाम ल्याउने, व्यक्तिको नाम ल्याउने सबै आज सालैजो उहाँकै आँगनमा आएको हुनाले सबै नन्द सरले नै जिम्मा ल्याउनु भएको छ। त्यसैले कति घन्टा बस्छौँ त्यहाँ सबैलाई बिचबिचमा सम्झिनु हुनेछ अरे। त्यही भएर अब के गर्ने, सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। म यहाँ बस्दै गर्दाखेरि यताको टेबलमा हेरिरहेको छु मेरो आमाहरू, बुवाहरू अनि यता मेरो आदरणीय दाईहरू हुनुहुन्छ। सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यता चयन दिदी पनि बसिराख्नु भएको छ, करिश्मा दिदी हाम्रो पैसा आइसकेको रहेछ भोट गर्नको लागि। सुरुदेखि वाइल्ड कार्ड इन्ट्रीदेखि लिएर साथीहरूले नै हो सबभन्दा धेरै मलाई भोट गर्नुभएको र पछि पछि सबैले भोट गर्दै आउनुभयो। मेरो आदरणीय दाईहरू हुनुहुन्छ, थारा मगरनाथ मगर प्रतिष्ठानका दाईहरू पछाडि सर बसिराख्नु भएको छ, कर्ण दाई, हाम्रो टेक मालिकले दाई, सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अनि यता अगाडि पनि बसिराख्नु भएको छ, मलाई पनि फेरि नन्द सरकै सर्या छ, त्यही भएर यो प्रजापति पराजुलीको हातमा माइक पऱ्यो भने उहाँले पनि कहिले छोड्नुहुन्न अरे, अनि नन्द सरको हातमा माइक पऱ्यो भने पनि कहिले छोड्नुहुन्न अरे भन्ने कुरा थियो। त्यो जायजमा कुरा उठाउनुपर्छ। नन्द सरले एकदमै धेरै कुराहरू एकैचोटि दिन खोज्दाखेरि लामो हुन्छ, त्यही भएर म पनि धेरै बोल्दैन। अनिल सरले छोटो बोल्ने मिठो बोल्ने मलाई सिकाउनु भएको छ। अहिले तपाईँ हँसाउनुहोस्, एकछिनपछि म हँसाउँछु। धन्यवाद।
ल भयो। नमस्कार सबैलाई, म अनिल राई, कमेडी च्याम्पियनको टप 8 वाइल्ड कार्डमा उहाँले फालेको मान्छे, किनभने उहाँ चढ्नुभयो अन्त म झरेको हो। त्यही भनेर उहाँ चढ्दा चढ्दा मैले उहाँको साथ दिएर दार्जिलिङबाट हामी पुरा पश्चिम घुम्यौँ र बजाउँदै गर्नुहोस्।
कुन कुन बेला बजाउने यो फेरि च्याम्पियन बिचमा हँसाउँदै गर्दाखेरि बजाउनु नि पर्छ भन्ने सिकाएको छ क्या, त्यही भएर म बजाउनु लाग्यो। ल
तपाईँलाई जहाँ ठिक लाग्छ त्यहीँ बजाइदिनुहोस्।
ल ल।
अन्त यो हाम्रो दार्जिलिङको टोल। अन्त हामी पश्चिम घुम्यौँ, साह्रै रमाइलो, हामी हाँस्यौँ, हामी रोयौँ पनि कतिवटा ठाउँमा होइन, उहाँको त्यो जग्गा देखेर, भाषण होइन यो। अन्त अब सुरु गरिहाल्छु नि त ल, साह्रै भने ल यो सलैजो दोहोरी साँझमा, ए सालैजो दोहोरी साँझमा प्रथमपल्ट हामी नै होला कार्यक्रम गर्ने र यो अवसर दिनुभएकोमा हाम्रा सम्पूर्ण यहाँका मालिकहरूलाई धन्यवाद छ। कुरा अब सुरु गरौँ। अब रक्सी भन्ने चिज कस्तो हुन्छ है, एकदमै क्या अब सबैले पनि खानुपर्ने, हामी सबैले खानुपर्ने, म त झन् राई परेँ, म नखाए पनि मेरो सबैले खानै पर्ने। ए अन्त आजकलको केटीहरू क्या, लेडिजहरू कस्तो हुन्छ, रक्सी त खाँदिनँ भन्छ, तर कस्तो टक्क रक्सी कुनै बिहामा टक्क रक्सी दियो होइन, उसले के भन्छ, कस्तो भइसक्यो नि, नहल्ला, यता अनुहार कस्तो भइसक्यो नि, एक पेग मात्रै देला भन्छ क्या केटीहरूले, त्यस्तै हो। र एक दिन एउटा मान्छे रेस्टुरेन्टमा पसेछ, रेस्टुरेन्टमा पसेर रक्सी मागेर कस्तो हुन्छ र ऊ घर पुग्दा कस्तो अवस्था, रक्सी मागेछ क्या एउटा रेस्टुरेन्ट, वेटर आऊ तिमी मलाई एक पेग देऊ, यहाँ जतिजना छ सबलाई एक एक पेग देऊ, तिमी पनि एक पेग खाऊ। वेटर छक्क पऱ्यो, अलिक फोकटमा एक पेग पायो, टक्क उसले खायो, सबैलाई दियो, उसले पनि खायो, एक पेगले हल्का भेटायो, बोली चेन्ज, ए वेटर यहाँ आऊ तिमी मलाई हाफ बोतल देऊ, यहाँ जतिजना छ सबलाई हाफ हाफ बोतल देऊ, तिमी हाफ बोतल खाऊ। वेटरले खाएन, आफ्नो राख्यो, सबलाई दियो, उसले हाफ बोतल खायो, पुरा बोली चेन्ज।
अब अलिकति चेन्ज पुरा। ए यहाँ आइज, मलाई 2 पेक they, यहाँ जतिजना छ सबलाई दुई दुई पेक they, तँ पनि 2 पेक खा। त्यहाँबाट खायो, वेटरले बिल दियो, सर बिल। ए के को बिल? सर रक्सीको बिल। के को बिल? घन्टाको बिल। मैले मात्रै खाएर यहाँ जतिजना छ सबले खायो, तैँले पनि खाइस्। त्यहाँबाट त्यहाँ झगडा भयो, झगडा भयो, हिर्कायो ढिस। त्यो मान्छे लड्यो, लडेर पनि भन्दैछ क्या, वेटर यहाँ आइज, मलाई एक पेक they, यहाँ जतिजना छ सबलाई एक एक पेक they, तँ नखा, तँ खाएपछि झगडा गर्दो रहेछस्। त्यहाँबाट स्याबास। त्यहाँबाट हामी त्यो मातेको मान्छे बाटोमा आयो, बाटोमा पुलिस देख्यो क्या, पुलिसलाई ए पुलिस को, पुलिस को, पुलिसले बोल्यो ए के भनेको, को पुलिस? त्यो डरायो, पुलिस पुलिस भगवान हो, पुलिस भगवान हो। यहाँबाट गइहाल। त्यहाँबाट त्यो मान्छे गयो, घरमा गएको, घरमा जानुभन्दा अगाडि टाइम चाहियो, घडी छैन, अब के गर्नु, यस्तो ढुङ्गा समातेर एउटा घरमा हान्यो, ठ्याङ, को यति राति 2 बजीतिर ढुङ्गा हान्ने? ए 2 बजेछ, 2 बजेछ, 2 बज्यो। त्यहाँबाट ढक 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 दैलो ढक्यो, बुढीले यत्रो कुचो लिएर उभिरहेछ रिसले क्या। त्यहाँबाट त्यो बुढाले यसो हेऱ्यो, अब तिमी 2 बजी राति किन बढाल्नु आँटेको, जाऊ सुत तिमी। त्यहाँबाट बुढीले भने क्या, त्यसो नभन, मलाई खाना दे। दिँदैनौ, देऊ, नत्र आफै पस्केर खान्छु। त्यहाँबाट साँच्ची दिँदैनौ तिमी, अब म भात पनि चिसै खान्छु, सुँगुरको मासु पनि चिसै खान्छु, दाल पनि चिसै खान्छु, अन्त ग्यास खोलेर बस्छु। त्यहाँबाट त्यो मान्छेले नानीहरूलाई उठाएर भात खाइसकेर नानीहरूलाई, ए नानी उठ उठ, नानीहरू निन्द्रामा चुप चुप, अब थप्पडी बज्यो, तेरो आमा नाच्छ, ए थचके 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 थचके, ए नाच, यस्तो हुन्छ नि होइन। त्यहाँबाट नाच नाच छिटो, त्यहाँबाट ऊ नाच्छ क्या। अब गीत त याद छैन, के गर्नु अब, ए है यो बुढाले त राति 12 बजीसम्म के साह्रो दुःख दिएको, यति नै हो। धन्यवाद। अब तपाईँको पालि। ल।
मेरो अर्ग्यानिक चिजहरू भिडियोमा हेरिराख्नु भएको छ। अब अरू अरू सोमा, यस्तै सोमा पनि आउनेछ। र मैले अहिले तपाईँहरूसँग बोल्दै गर्दाखेरि मलाई सबभन्दा ठुलो कुरा चुनौती र जिम्मेवारी थपिएको छ। त्यो जिम्मेवारीलाई मैले जति कुरा गर्दाखेरि मैले सहज रूपमा हाँस्य थत्याउले गर्दाखेरि ओहो त्यो त्यहाँ गएर पनि त्यस्तो हाँसो थत्ता गर्छ, गम्भीर हुनुपर्ने भनेर एउटा केही सल्लाह सुझावहरू पनि आउँछ। तर म त्यत्तिकै गम्भीर हुन्छु, म पर्दा पछाडि धेरै गम्भीर हुन्छु। मलाई अब अध्ययन गर्नुपर्ने छ। अब कमेडी गर्नको लागि मैले पढेन भने, तत्कालीन सूचना, तात्तातो सूचनाहरूलाई मैले आफ्नो दिमागमा राखेन भने मसँग हाँसो व्यङ्ग्य उत्पन्न हुन सक्दैन, सिर्जना हुन सक्दैन। त्यो जिम्मेवारी थपिदिनु भएको छ। विभिन्न ठाउँमा गयो भने त्यहाँको वेशभूषा, भाषा, लवजहरूदेखि लिएर हरेक चिजहरू आफ्नै ठाउँमा छ। अनि हाम्रो गाउँठाउँको हाम्रो प्रतिनिधित्व हिसाबले के दिनुपर्ने, गाउँका अर्ग्यानिक चिजहरू अझ परिष्कृत गर्दै आलोचित नहुने तरिकाले हामीले अब सुरु गर्ने एउटा जिम्मेवारी थपिदिनु भएको छ। त्यसैले तपाईँहरूसँग अब हाँसो भन्ने चिज, यो गायक भइदिएको भए म यतिखेर एउटा गीत ठ्याक्क गाइदिइहाल्थेँ होइन, नाच्नु परेको भए एकछिन यहाँनिर मजाले मजाले
यता हानिरहेछ सटारो, सटारो यता हानि
हो। त्यही भएर
रोइरहेको थियो नि त, त्यही त अहिले आफू रोइरह अघि
कमेडी भन्ने चिज पनि कहिलेकाहीँ इम्प्रोभाइजेसनमा आउँछ। कमेडी अघि अघि हामीले कहिलेकाहीँ बोल्दै गर्दाखेरि यो हामीले गरिरहेको त्यही नै कमेडी हो। त्यही कुरा मैले जुन यथार्थ कुराहरू भनिरहेको हुन्छु त्यही कुरालाई मन पराएर आफ्नो कथा जस्तो आफूले बोले जस्तो लागेर तपाईँहरू हाँसिदिनुहुन्छ र माया गरिदिनु भएको। अहिले नेपाली स्ट्यान्डअप कमेडीहरू विभिन्न अश्लील बोलेर ऊ एकदमै जोकहरू जबरजस्ती खोजेर हँसाउनु पर्छ भन्ने छैन। त्यसलाई हामी सन्देशहरू विभिन्न कुराहरू लिएर पनि हामी स्ट्यान्डअप कमेडी गर्न सक्छौँ भन्ने कुरा यो स्ट्यान्डअप कमेडीको माहौललाई एउटा ठाउँ ल्याइदिने यो कमेडी च्याम्पियन सिङ्गो टिमहरूलाई यहाँ बस्दै गर्दाखेरि एकदमै नसम्झिरहन सक्दिनँ। सबैलाई सम्झिरहेको छु, सम्मान व्यक्त गरिरहेको छु। किनकि हिजो एउटा दोहोरी सासमा हराएको, काठमाडौँ सहरमा हराएको के अनुहारलाई, त्यो अनुहारलाई यहाँसम्म सबैको माझमा लिएर एउटा मनोरञ्जनको खुराक प्रदान गरिदियोस् भनेर देश विदेशबाट साथ दिइराख्नु भएको छ। सबैलाई सम्झिरहेको छु। अब सङ्घ संस्थाहरू, अब मैले गरेका सङ्घ संस्थाहरू र म प्रति गरिरहेका सङ्घ संस्थाहरूप्रति एकदमै सम्मान गर्छु। अब भन्दै गर्दाखेरि कसैको नाम छुट्ला होइन, त्यो गुनासोहरू पनि आउँछ। त्यसैले म कसैको पनि अहिले केही पनि ल्याएको छैन, कुनै देशको नाम ल्याएको छैन, म समुदायको नाम ल्याएको छैन। म यति मात्र थाहा छ, यो जिम्मेवारी दिनुभएको छ फाइनल पुर्याउनको लागि। तपाईँहरूलाई यो फाइनलमा पुर्याउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो फाइनलसम्म आउँदाखेरि मलाई कसैले कुनै जातिको कलाकार भन्नुभएको छैन, कुनै पार्टीको कलाकार भन्नुभएको छैन, कुनै क्षेत्रको कलाकार भन्नुभएको छैन र कुनै एउटा फरक खालको नाताले मलाई गर्नुभएको छैन कि त्योले गर्दाखेरि नै मलाई एउटा राम्रो सपोर्ट पाएको छु। सबैले एउटा अभियन्ताको रूपमा हिँडिराख्नु भएको छ। यहाँ सुन्नुभयो, हाम्रो संयोजक जीवन दाई हुनुहुन्छ, रात दिन नसुतेर खटिराख्नु भएको छ, ठाउँ ठाउँमा यसरी भोट गर्ने यसरी गर्ने भनिराख्नु भएको छ। मैले भनिरहेको छु, नन्द सरले सबैले गरिराख्नु भएको छ। तैपनि जसरी घरमा जाँदाखेरि मेरो आमालाई मेरो भिडियो पनि थाहा छैन, अनि मलाई भोट गर्ने तरिका थाहा छैन। ल छोरा भनेर आउने बेला मैले धोक गर्ने बेला 500 रुपियाँ मेरो छोरो जितोस् भनेर हातमा राखिदिनुहुन्छ। त्यो प्रविधि थाहा भइदिएको भए उहाँले आफै एसएमएस गर्नु सक्नुहुन्थ्यो, भोट गर्न सक्नुहुन्थ्यो। अहिले जीवन दाईलाई म थाहा छैन, किरणजीले गरिराख्नु भएको छ भने हामी ठाउँ ठाउँमा अभियन्ताहरूलाई किन भन्यो भने अब पैसाले किने, पैसाले रियालिटी सोको च्याम्पियन बने भन्ने कुरा आरोपहरू आउला। तर एउटा नेपाली विडम्बना त्यही हो, एउटा इन्टरनेट सेवा मात्रबाट प्रयोग गरेर मात्र जिताउनु छ, भोट गरिदिनु छ। त्यसैले सबैले आफ्नो ठाउँबाट 50 रुपियाँ, 100 रुपियाँ, एउटा भोटलाई 6 रुपियाँ पर्छ, आफ्नो इच्छाले त्यो स्वतस्फूर्त उठाएर दिनुभएको छ। र मैले लोन निकालेर, अघि मेरो बुढीलाई प्रश्न गर्नुभयो, मैले लोन निकालेर जित्नु पनि छैन र लोन निकाल्ने मेरो अवस्था पनि छैन। तर त्यो लोन ननिकाल्ने अवस्था देश विदेशका सम्पूर्ण मेरो शुभचिन्तकहरूले बनाइदिनु भएको छ। म जितौँला अथवा नजितौँला, फाइनलमा पुर्याइदिनु भएको छ, विश्व भ्रमण गर्ने एउटा अवसर दिनुभएको छ। त्यहाँ तपाईँ हाम्रो सबैको कथा, तपाईँ हाम्रो सबैको कुराकानीहरूलाई लिएर मान्छेहरूलाई एउटा मनोरञ्जन दिने नै छु। त्यो दिँदै गर्दाखेरि पनि म धेरै कुराहरूमा सिरियस भएर तपाईँले दिएको जिम्मेवारी मैले पुरा गर्नेछु। त्यो भए पनि भयो नभए पनि भयो सर, कति बोल्ने र। ए हो, भूमिका बाँडेर एउटा दिएको।
यहाँलाई शुभकामना छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।